हुन्छ, फेरि पनि यहाँहरूलाई ख्रीष्टीय अभिवादन, जय मसीह। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। विशेष गरेर यति बेलसम्म धैर्य गरी भजन कोरस गाउनमा, अनि त्यसै गरी सबैमा धैर्य भएर परमेश्वरको स्वयं भएर बस्नुभयो र यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अब हामी चाहिँ विशेष गरेर वचनको भागमा जानेछौँ र वचनको भागमा जानुभन्दा अगाडि अघि एकजना बहिनीको नाम लिनुभयो यहाँले, के अञ्जली भनेर है। त्यहाँनिर कता कता के छुट्या छुट्या जस्तो लाग्यो मलाई, त्यही भएर त्यसमा अलिकति छुटेको फिलिङ भएर मैले फेरि भन्न लागेको। विशेष गरी अञ्जली बहिनी, अब म त डेट त थाहा छैन त्यो भेट, किनभने म डेटलाई त्यति मेमोराइज गर्न सक्ने त्यति शक्ति नभएको कारणले गर्दाखेरि त्यहाँ अर्को एउटा पाटो यस्तो छ कि एउटा त त्यो जुन व्यक्तिले जे गर्ने हो त्यसको लागि चाहिँ सबभन्दा पहिले हृदयदेखि हुनु पऱ्यो। दोस्रो हृदयदेखि हुँदैन, उसले एकचोटि गर्छ, दोस्रोचोटि गर्छ, त्यसपछि आफू टाढा हुन्छ। तर तेस्रो कुरा के हो भन्दाखेरि त्यसमा जुन अब अञ्जली बहिनीले जुन सहायता गर्नुभयो, जुन हेल्प गर्नुहुन्छ, जसलाई जे गर्नुहुन्छ, तर त्यहाँनिर यदि अर्को एउटा व्यक्ति छ फेरि ब्याक साइडमा, जसले उसले चाहिँ त्यसलाई सपोर्ट गरिरहेको हुन्छ, ओके गर भनेर। यदि उसले चाहिँ त्यो व्यक्तिले चाहिँ भनौँ, त्यो व्यक्तिले चाहिँ हुँदैन नजाऊ भनेपछि उहाँ जान सक्नुहुन्छ, अलग छ। त्यही भएर त्यहाँ पर्दा पछाडिको हिरो भन्ने हाम्रो चाहिँ अनिल श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि ताली बजाउनुहुन्छ। उहाँले त्यसमै सहमत हुनुहुन्न भने उहाँले गर्न चाहेर पनि गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि कतिपय चिजमा हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि पर्दा अगाडिको हिरोलाई सबैले त्यो हिरो मान्छौँ, तर वास्तवमा त्यसलाई पर्दा अगाडिको हिरो भन्दा पर्दा पछाडि लुकेर बसेको हिरो चाहिँ देखिँदैन है। त्यही भएर एउटा जानकारी होस् भनेर है त। हुन्छ, रमाइलो होइन फेरि, साँच्चै हो है। सबैको श्रीमाती, सबै श्रीमानको, सबै श्रीमतीको, चाहे त्यो अनिल भाइ किन नहोस्, चाहे अञ्जली बहिनी किन नहोस्, चाहे म किन नहोस्, चाहे तिम्रो श्रीमती नै किन नहोस्, चाहे तपाईँको श्रीमान श्रीमती सबै किन नहोस्। किनभने जब तपाईँले त्यसरी एकले अर्कालाई सपोर्ट गर्नुहुन्न, तर के छ भन्दाखेरि एक किसिमले चाहिँ त्यो चाहिँ चाहे त्यो श्रीमती होस् चाहे श्रीमान होस्, वास्तवमा ऊ स्वतन्त्र भएर बाँच्ने कुरा हुन्छ। यो कुरा तपाईँले कसैले सहायता गरेर आनन्द आउँछ, कोही घुम्न गएर आनन्द आउँछ, कसैले आफ्नो श्रीमतीलाई चाहिँ घुम्न जानलाई मन पराउँदैनन्, कसैले चाहिँ घुम्न गएर मन पराउँछन्। तर उसको व्यक्तिगत चाहना पनि के छ भन्ने कुरा पनि श्रीमतीले श्रीमानको कुरा अनि श्रीमानले श्रीमतीको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि मात्र के छ भन्दाखेरि हेर्दा पनि, देख्दा पनि, सुन्दा पनि अनि रियल लाइफमा चाहिँ त्यो आनन्दमय लाइफ हुन्छ। हुन्छ, हामी वचनतर्फ जानेछौँ। आज मैले यहाँको बिचमा वचन ल्याएको छु। वचनमा जानुभन्दा अगाडि आज हाम्रो चाहिँ विशेष गरेर आशा अनि विवेक, छोराको नाम डेभिड, एमानको लागि हामी चाहिँ परमेश्वरसँग प्रार्थना गरेका छौँ र प्रार्थना गर्दा धेरैले चाहिँ धेरैलाई उहाँले इन्भाइट गर्नुभएको छ, सायद उहाँ पछि आउँदै हुनुहुन्छ र जो जति यो समयमा आउनुभयो उहाँहरूको लागि हामी धन्यवाद दिन्छौँ। र विशेष गरेर र आज मात्रै हाम्रो मण्डलीमा कोही उपस्थित हुनुहुन्छ र कृपया आफ्नो ठाउँबाट उठेर आफ्नो नाम बताउनु भएको होस्, ताकि हामी चाहिँ यहाँहरूको नाममा अनि प्रार्थनामा हामी सम्झिरहनेछौँ। आफ्नो ठाउँबाट उठेर आफ्नो परिचय बताउनु भएको होस्।
ख्रीष्ट येशूको नाममा सबैजना जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ आशिष गुरुङ। मेरो उता घर चाहिँ पूर्व नेपाल खाँदबारी सङ्घसभा हो। अनि म चाहिँ उहाँ हुँदाखेरि गुरु विष्णु जान्थेँ। अनि म पछि मेरो +2 लेभल चाहिँ मैले काठमाडौँमा गरेँ। अनि त्यहाँ चाहिँ म पवन मेसमा जान्थेँ। अनि यता कोरियाको चाहिँ स्टुडेन्ट भिजामा आएको छु म चाहिँ। मेरो युनिभर्सिटी चाहिँ आनसान सिटी सोजीदेखि अलिकति पर छ, सिनानसान युनिभर्सिटी भन्ने। अनि त्यहीँ अहिले अध्ययन गरेको, अनि आएको चाहिँ 2 हप्ता जति हो। अनि हिजो दाइ विवेक दाइसँग बल खेल्न गएको थिएँ। अनि भाइ यहाँ चर्च छ, यहाँ देखाउनु भयो उहाँले नेपालको साइन भएको। मलाई थाहा थिएन यता नेपाली झन्डा पनि थियो भनेर। अनि अझै थाहा भयो, दाइलाई पनि धेरै धन्यवाद छ, यसरी सजेस्ट गर्नुभएको थियो। फेरि सबैजना जय मसीह।
हुन्छ। नाम के भन्नुभयो? आशिष गुरुङ। हुन्छ, हामी आशिष गुरुङ भाइको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। उहाँको जुन अध्ययनको सिलसिलामा कोरिया आउनुभएको छ र जुन उद्देश्य छ, जुन योजना छ, परमेश्वरले सबै कुरामा सहायता गर्नुभएको होस् र कोरियाको बसाइमा आशिषमय जीवन हुन सकोस् भन्ने हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी फेरि पनि अरू पछाडि देखिरहेको छौँ दिदीबहिनीहरू, आफ्नो ठाउँबाट उठेर आफ्नो परिचय भन्नुभएको होस्।
नमस्ते, जय मसीह। मेरो नाम चाहिँ रेणुका गुरुङ हो। म चाहिँ नेपाल घर चाहिँ मेरो खोटाङ, पूर्व खोटाङ हो। म चाहिँ यहाँ हाल कोरियामा चाहिँ 6 वर्ष भइसक्यो आएको। अनि अहिले चाहिँ यहाँ विवेक दाइ र भाउजूकोमा आएको। अनि त्यस पछाडि यहाँ अहिले यहाँ आएको छु।
नमस्ते, मेरो नाम शान्ति राई, घर चाहिँ मेरो नेपाल खोटाङ।
मसाङमा। अहिले चाहिँ विवेक भाइ र बुहारी।
हुन्छ, बहिनीहरूलाई पनि परमेश्वरले आशीर्वाद गर्नुहोस् र विशेष गरेर यहाँहरूको आजको यो हाम्रो सङ्गतिमा जुन सहभागिता छ यसमा चाहिँ परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हाम्रो 3जना मात्र हुनुहुँदो रहेछ, तर हामीलाई चाहिँ लिस्टमा चाहिँ 60जनाको लिस्ट दिनुभएको छ हाम्रो विवेक भाइले, होइन? 57जना आउनु बाँकी हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ तर हामी चाहिँ वचनमा चाहिँ हामी कन्टिन्यू जानेछौँ र यहाँ सबैलाई फेरि म धन्यवाद चढाउँछु। अनि आउनुहोस्, अब हामी चाहिँ वचनको भागमा जानेछौँ। वचनको भागमा चाहिँ आज अघि पछिभन्दा अलिक फरक ढङ्गले, अघि पछि चाहिँ सिधै वचनमा, तर आज वास्तवमा चाहिँ हामी कतिपय वचनमा जाने क्रममा चाहिँ कतिपय एउटा एजुकेसन शिक्षाको हिसाबले अर्थात् त्यसरी चाहिँ म जान गइरहेको छु। आजको एउटा तपाईँहरूको बिचमा यो वचन चाहिँ एउटा लेक्चर जस्तो हुन सक्नेछ, तर तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नुपर्छ। जो नयाँ हुनुहुन्छ कृपया उहाँहरूले पनि पक्कै सुन्नुहुनेछ र हामी यो समय हल्ला गर्ने छैनौँ। र हामी चाहिँ तपाईँहरूलाई थाहा छ, म धेरै लामो बोल्दैन, जम्मा 20 देखि 25 मिनट। तपाईँले 20 देखि 25 मिनट ध्यान दिएर सुन्नुभयो भने आजको वचनको उद्देश्य, अनि त्यसै गरी म को हुँ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। तपाईँहरूले कतिपय परिस्थितिमा तपाईँहरूको साथीहरू आफ्नो परिवारमा दुःख पाएको मान्छे साँच्चै म यो धरतीमा किन आएको छु भनेर भनेको सुन्नुभएको छ? पीडा भएको मान्छे सुन्नुभएको छैन? तपाईँहरू जुन गाह्रो कठिन भएको साथीभाइ, आफ्नो परिवारमा कोही त्यस्तो व्यक्ति र त्यो शब्द बोले ठिक्क म यो संसारमा किन जन्मेको होला भनेको सुन्नुभएको कतिजना हुनुहुन्छ? हात ठाडो गर्नुहोस् त। अनि आफैले आफैलाई भने कतिजना हुनुहुन्छ? ल, आज जसले आफैले आफैलाई त्यो शब्द भन्नुभएको छ, आज एन्सर तपाईँले पाउनुहुनेछ। मैले यहाँको बिचमा वचन ल्याएको छु आज विशेष गरेर चार आत्मिकी नियमहरू, जुन चाहिँ र वचनको टाइटल छ येशू ख्रीष्ट मार्फत अनन्त जीवन। येशू ख्रीष्ट मार्फत अनन्त जीवन। र त्यसको विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ जो चार आत्मिक सिद्धान्तहरू छ, जुन चाहिँ मण्डलीमा गइराख्नु भएको व्यक्तिहरू हुन्छ, जो चाहिँ बाइबल अध्ययन गर्नुहुन्छ, जो चाहिँ कुनै सेमिनारमा अथवा विशेष बुकहरू अध्ययन गर्नुहुन्छ, उहाँहरूलाई यी सबै कुरा थाहा छ, बेसी कुराहरू। तर आज धेरै जसो चाहिँ मैले अघि नै भने 60जनामा 57जनाको लागि तयार गरेकोमा 3जना हुनुहुन्छ। 3जनामा अर्को एकजना भाइ पहिलेदेखि परमेश्वरमा हुनुहुन्छ र उहाँलाई पनि कुरा थाहा हुने कुरा हो। र जो यदि पुरानो हुनुहुन्छ र तपाईँहरूलाई पनि थाहा छैन भने आज त्यो चारवटा सिद्धान्तलाई, त्यो नियमलाई आफ्नो हृदयमा राख्नुभएको होस्, आफ्नो हृदयमा पक्रेर राख्नुभएको होस्। र अनि अघि मैले भने जस्तै साँच्चै संसारमा म किन छु भन्ने कुरा तपाईँले त्यसको एन्सर पाउनुहोस् र त्यो अनुसार जिउन सक्नुहुन्छ। येशू ख्रीष्ट मार्फत अनन्त जीवन, त्यसमा सबैभन्दा पहिला चारवटा आत्मिक सिद्धान्त मध्येमा मैले ल्याएको छु। र यो चाहिँ विश्वभरिमै एउटै छ, लगभग हाम्रो चाहिँ विश्वभरिमै यो मानिने कुराहरू चारवटा सिद्धान्तमध्ये सबैभन्दा पहिला चाहिँ छ यूहन्ना 3:16 पद। तपाईँहरूले जो कोहीसँग बाइबल छ जसले चाँडै पढाउन सक्नुहुन्छ, तपाईँहरूले पढेर सुनाउन सक्नुहुन्छ। र यो विशेष गरेर सबैलाई हृदयमा राखेको वचन पनि हो। यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। हुन्छ, विशेष गरी यूहन्ना 3:16 यसको बारेमा हामीले चाहिँ धेरै जानकार छौँ, थाहा छ, सुनेका छौँ। र पहिलो सबैभन्दा पहिला चाहिँ परमेश्वरले तपाईँलाई अनि मलाई प्रेम गर्नुहुन्छ र तपाईँको लागि उहाँको अद्भुत अर्थात् विशेष योजना छ। त्यो चाहिँ हामी चाहिँ कहाँबाट पाउँछौँ भन्दाखेरि यूहन्ना 3:16 पद। जब हामी यूहन्ना 3:16 पद पढ्छौँ तब हामीले चाहिँ के थाहा गर्न सक्छौँ कि परमेश्वर के हुनुहुन्छ त, प्रेम हुनुहुन्छ। हामीले पढ्छौँ, त्यसपछि बिर्सिन्छौँ। त्यही भएर हामीलाई जुन बेला गाह्रो कठिन परिस्थिति हुन्छ अनि त्यसपछि साँच्चै यो संसारमा म किन जन्मेको छु भनेर आफूले आफूलाई क्वेसन गर्नुहुन्छ। तर जब हामी चाहिँ यूहन्ना 3:16 जब हेर्छौँ, जब परमेश्वरको प्रेम तपाईँ र ममाथि अर्थात् मानिसहरूमाथि भएको हामी थाहा गर्छौँ, त्यसपछि हामी त्यो शब्दै निस्किन्छ।
म यो संसारमा किन छु? पैसा कमाउन, अरूभन्दा धेरै पैसा कमाउन, उसको भन्दा धेरै एउटा मान सम्मान कमाउनमा। आज हेऱ्यौँ भने चाहिँ आज हामी विदेशी भूमिमा छौँ। आज विदेशी भूमिमा रहँदाखेरि चाहिँ हामीसँग धेरै पैसा कमाउँछौँ। धेरै पैसा कमाइसकेपछि आफ्नो देशमा गएर कि घर बनाउँछौँ कि जग्गा किन्छौँ। जग्गा कसो किन्छौँ तपाईँले? हुनेको किन्छौँ कि नहुनेको किन्छौँ? हुनेको किन्नुहुन्छ है। तर त्यो हुने चाहिँ के छ? उसले बेचिरहेछ आफ्नो सम्पत्ति। उसले आवश्यक परेर बेच्यो होला कि त्यत्तिकै बेच्यो होला? आवश्यक परेर बेच्यो। त्यस्तै फेरि चाहिँ तपाईँको चाहिँ तपाईँसँग त्यो जग्गा छ, तपाईँसँग तपाईँ केही पुस्ता होला अथवा केही होला, फेरि तपाईँले तपाईँको अर्को धेरै पैसा कमाउँछ त्योभन्दा, अनि फेरि तपाईँको जग्गा किन अथवा मेरो जग्गा किन अर्को स्ट्यान्ड बाई गर्नुहुन्छ, घर किन्नलाई, आफ्नो प्रपर्टी किन्नलाई। भनेको मतलब आज के छ भन्दाखेरि तपाईँ हामी जन्मेको चाहिँ के छ भन्दाखेरि आज एक अर्कासँग कम्पिटिसन गर्न, एक अर्कासँग रिस गर्न, एक अर्कासँग राग गर्न, अनि त्यसै गरी के छ भन्दाखेरि हामी चाहिँ मात्र आफ्नो जिउनको लागि भनेर यस संसारमा जन्मिएका व्यक्ति होइनौँ। आज पवित्र धर्मशास्त्र बाइबल यूहन्ना 3:16 जब हेर्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ के छ भन्दाखेरि मानिसलाई यस्तो प्रेम गर्नुभएको जसले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो र उहाँमाथि विश्वास गर्ने जो कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। अनि परमेश्वरले चाहिँ यस संसारमा मानिसलाई सृष्टि गर्नुभएको छ के को लागि त भन्दाखेरि उहाँको आराधना गर्नको लागि। तर मानिस चाहिँ उहाँको आराधना होइन, तर आफ्नो आफ्नो स्वार्थको लागि, आफ्नो चाहनाको लागि के छ भन्दाखेरि संसारमा आफ्नै हिसाबले हिँडेको पाउँछ। जब परमेश्वरले चाहिँ सर्वप्रथम मानिसलाई सृष्टि गर्नुभयो, अघि हामीले भन्यौँ, परमेश्वरले चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा नर र नारी नै हुने गरी मानिसलाई सृष्टि गर्नुभयो र उहाँलाई आशिष दिनुभयो र संसारका र पृथ्वीमा रहेका सबै कुराहरू, चाहे त्यो आकाशमा हुने पक्षी होस्, चाहे त्यो समुद्रमा हुने माछा होस् या पाल्तु जनावर होस्, सबैलाई चाहिँ के गरेर भन्नुभएको छ, अधिकार गर भनेर त्यो आशिष दिनुभएको छ। र मानिसले यसरी चाहिँ अधिकार जब परमप्रभु परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो र मानिसलाई चाहिँ सृष्टि गरिसकेपछि नर र नारी नै गरी सृष्टि गर्नुभयो र उहाँ चाहिँ मानिस र चाहिँ परमेश्वरको सम्बन्धमा एकदमै के मानिसहरू के थियो, एकदम आनन्दमय जीवन बिताएको थियो, खुसी थियो, आनन्द थियो। उसलाई कुनै पनि किसिमको के अरे बाहिरी चाहना अर्थात् के छ भन्दाखेरि दुःख कष्ट केही पनि थिएन। तर जब परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गर्यो, जुन शैतानद्वारा चाहिँ के छ भने मानिस पापमा फस्यो, त्यसपछि मानिस र परमेश्वरको सम्बन्ध के भयो त? छुट्यो। जसको कारणले गर्दा आज संसारभरि नै हामी चाहिँ के छ भन्दाखेरि त्यो पापमय स्वभावमा जन्मेको कारणले गर्दा, पापमय हृदयदेखि हामी चाहिँ त्यो ओढेर आएको कारणले गर्दा आज तपाईँ ममा रिस, डाग, लोभ, लाभ यी सबै कुराहरू आएका छन्। आज संसारमा हेऱ्यौँ भने चाहिँ जो कोही एकदमै दानी होला, जो कोही एकदमै सामाजिक सेवा गर्नमा तत्पर होला, जो कोही एकदमै अरूप्रति दयालु होला, काइन्ड होला, सबै कुराले सम्पन्न होला, तर पनि के छ भन्दाखेरि पाप रहित चाहिँ छैन। कारण के हो त? हामी फेरि अर्को वचनबाट हेर्नेछौँ र दुईमा छ, दोस्रो नम्बरको सिद्धान्तमा छ फेरि मानिस के छ त? पापमा फसेको छ र परमेश्वरबाट टाढा भएको छ। त्यसैले मानिस परमेश्वरको प्रेम र योजना जान्न वा अनुभव गर्न सक्दैन। जसको कारणले गर्दाखेरि जब परमेश्वरसँग मानिस के थियो, पहिला पाप गर्नुभन्दा अगाडि चाहिँ सबै कुरामा आनन्द थियो, सबै कुरामा खुसी थियो, सबै कुरामा ऊ चाहिँ के छ रमाएको थियो र त्यसको कारणले गर्दाखेरि उमा पाप रहित भएको कारणले गर्दाखेरि परमेश्वरको योजना उसमा के थियो भन्ने कुरा थाहा छ, परमेश्वरको प्रेम उसँग के थियो भन्ने कुरा थाहा छ, अनुभव गरेको छ र ऊ चाहिँ के छ भने आनन्द छ। तर जब पाप उसको संसार उसले चाहिँ त्यो जब उसले पापको जुन एउटा खोल ओढ्यो, जुन चाहिँ छलियो शैतानद्वारा, त्यसपछि के छ भन्दाखेरि उसले परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको प्रेम सबै कुरा जान्न र अनुभव गर्न सक्ने छैन। रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आमेन। आज परमेश्वरको महिमाबाट चुक्न पर्ने मुख्य कारण त के हो त भन्दाखेरि संसारमा मानिस पापमय भएको कारणले गर्दा। आज संसारमा कोही पनि पापरहित व्यक्ति छ, कोही पनि छैन। त्यसै कारणले गर्दा आज संसारमा जो कोही, मैले अघि भनिसकेँ, संसारमा जतिसुकै राम्रो हो, जतिसुकै समाजले चिनेको हो, जतिसुकै विश्वले चिनेको हो, जतिसुकै राम्रो काम गर्ने हो, जतिसुकै आदरणीय व्यक्ति हो, तर के छ भन्दाखेरि ऊ चाहिँ पापमै फसेको छ। ऊ एउटा समाजबाट, एउटा घरबाट, ऊ एउटा आज हामीले अघि नै भन्यौँ, एक दुईजना व्यक्तिको भोलि अरूको ल्याउला, एकछिनको लागि आदरणीय होला, तर के छ भने ऊ सबै के छ भने पापमा फसेको कारणले गर्दा ऊ चाहिँ के छ भने उसले परमेश्वरको त्यो प्रेम र परमेश्वरको त्यो अनुभव उसले चाहिँ के छ भन्दाखेरि थाहा गर्न सक्दैन। जसरी हामी चाहिँ अहिले हाम्रो मण्डलीमा दिउँसोको समय छ र हामीले चाहिँ के छ भने लाइट पनि बालेका छौँ, तर हामी जब राति हामी यस ठाउँमा आउँछौँ, प्रार्थना गर्छौँ, अँध्यारो हुन्छ, त्यो बेला हामी लाइट बाल्दाखेरि अँध्यारो रहिरहन सक्दैन, उज्यालो हुन्छ लाइट। त्यसै गरी आज के छ भन्दाखेरि परमेश्वर चाहिँ विशेष गरेर परमेश्वर र मानिसको सम्बन्ध टुट्नुको कारण मुख्य कारण चाहिँ के थियो? पाप भएको कारणले गर्दाखेरि। तर परमेश्वर चाहिँ प्रेमी हुनुहुन्छ, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यसै कारणले परमेश्वर पापसँग बसिरहन नसक्नु भएको कारणले गर्दाखेरि मानिसबाट छुट्नु पर्यो। तर आज त्यसको एउटा मुख्य कारण के हो भन्दाखेरि त्यो पापको कारणले गर्दाखेरि मानिसले चाहिँ के छ भने मृत्यु भोग्नु पर्यो। पापको ज्याला मृत्यु। तर परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि मानिस भौतिक रूपमा जसरी चाहिँ पाप परमेश्वर अदनको बगैँचाबाट ऊ चाहिँ छुटेर ऊ चाहिँ भौतिक रूपमा आत्मिक रूपमा परमेश्वरसँग ऊ छुट्नु पर्यो अथवा आत्मिक रूपमा मर्यो, तर परमेश्वरले चाहिँ मानिसलाई फेरि पनि त्यो अद्भुत प्रेम, अत्यन्तै त्यो अगापे प्रेम जसलाई चाहिँ हामीले वर्णन गर्न नसक्ने, जसलाई हामीले हिसाब गर्न नसक्ने, जसलाई चाहिँ हामीले चाहिँ कुनै माध्यमद्वारा पनि नापतोल गर्न नसक्ने प्रेम गर्नुभएको कारणले गर्दाखेरि मानिसलाई चाहिँ त्यो पापबाट मरेर नर्ककै भागीदार भइरहन दिनु भएन। उहाँले चाहिँ फेरि पनि त्यो पापबाट उद्धार गर्नको लागि चाहिँ फेरि पनि यस संसारमा चाहिँ स्वयं त्यो सृष्टिकर्ता परमेश्वर चाहिँ मानिसको रूपमा आउनुभयो, पवित्र आत्माद्वारा जन्मनुभयो, जसलाई चाहिँ हामी चाहिँ प्रभु येशू ख्रीष्ट भन्छौँ, जसले चाहिँ आज तपाईँ र मेरो चाहिँ के छ भन्दाखेरि सबै पापको लागि, सबै हाम्रो दुःख, सबै हाम्रो कष्टको लागि चाहिँ उहाँले चाहिँ क्रुसमा टाँगिनुभयो। आफ्नो चाहिँ ती सबै चिजहरू, हाम्रो ती सबै समस्याहरू लिएर चाहिँ क्रुसमा टाँगेर यस संसारमा तेस्रो दिनसम्म चिहानमै रहेर अनि फेरि तेस्रो दिनमा जीवित हुनुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले चाहिँ त्यो प्रभु येशू ख्रीष्टलाई दिनुभएको कारणले गर्दाखेरि आज हामीले चाहिँ यूहन्ना 3:16 हेर्छौँ कि परमेश्वरले मलाई र तपाईँलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा। त्यो प्रेम बुझ्नको लागि चाहिँ मैले अघि भनिसकेँ, सबैभन्दा पहिला तपाईँहरूले चाहिँ के छ भन्दाखेरि म को हुँ, तपाईँको सम्बन्ध छोड्नुहोस् अहिले। अघि हामीले भर्खरै चाहिँ बाबु डेभिडलाई हामीले चाहिँ परमेश्वरमा प्रार्थना गरेका छौँ। मानिसको जीवनचक्र सुरुदेखि अन्त्यसम्म हामी सबैलाई थाहा छ, नबुझेका पनि छैनौँ, नदेखेका पनि छैनौँ। तर हामीले सधैँभरि एउटै कुरामा हामी चाहिँ अल्झिएका हुन्छौँ कि हामी चाहिँ के छ भने हाम्रो गन्तव्य मात्र के हो भन्दाखेरि सांसारिक जीवनमा रहँदाखेरि सबैभन्दा सुखी जीवन जिन चाहौँ। सबैले तपाईँ र मलाई एकदमै आदर मानोस्, सम्मान गरोस्, सबैले तपाईँलाई मलाई चाहिँ सबैभन्दा एक नम्बरको ठानोस्, आधार मानौँ भनौँ न, त्यस्तो किसिमको चाहने व्यक्ति हामी त्यो चाहन्छौँ। तर हामीले त्यसको साथसाथै अनि फेरि पनि जब यी चिजहरूको चाहिँ हामी त्यो चाहना गरिरहेका छौँ, जब हामी पाउँदैनौँ अनि त्यसपछि यो संसारमा मेरो अर्थ के हो, म किन जन्मेको छु, यस्तो खालको क्वेसनहरू हुन्छ। तर जब हामी वचनलाई हेर्छौँ, जब हामी पवित्र धर्मशास्त्र वचनलाई हेर्छौँ, जब परमेश्वरलाई सृष्टिकर्तालाई हामी बुझ्ने कोसिस गर्छौँ, जब सृष्टिकर्ताले मानिस जातिलाई प्रेम गर्नुभएको छ, किनभने परम जीवित परमेश्वरले चाहिँ कसैलाई काखा कसैलाई पाखा होइन, संसारमा रहेका सबै व्यक्तिहरूलाई बराबर प्रेम गर्नुभयो। उहाँ चाहिँ एउटा सामूहिक मात्र होइन कि उहाँ चाहिँ एक एक गरी बातचित गर्न सक्ने, एक एकको चाहिँ सबै कुरा बुझ्न सक्ने त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा आज तपाईँहरूले चाहिँ यो कुरा बुझ्न जरुरी छ कि 2 नम्बरमा आज संसारमा जति पनि तपाईँहरूको जीवनमा, मेरो जीवनमा दुःख कष्ट यी सबै कुराहरू मुख्य हुनुको कारण चाहिँ हाम्रो पुर्खाको पापको कारणले गर्दा। त्यसै गरी अब जाउँ हामी तेस्रोमा जानेछौँ। तेस्रोमा एकजना भाइले चाहिँ मेरो दायाँ हातबाट जसले पढ्न सक्नुहुन्छ उहाँले पढ्नुभएको, ठुलो स्वरले पढ्नुभएको छ।
मानिसको पाप समाधान गर्ने उहाँ एकमात्र बाटो हुनुहुन्छ। उहाँ मार्फत तपाईँले परमेश्वरको प्रेम र तपाईँको लागि योजना जान्न र अनुभव गर्न सक्नुहुन्छ। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन।
अच्छा, आमेन। अब मानिसको पाप समाधान गर्न उहाँ एक मात्र बाटो हुनुहुन्छ। विशेष गरेर हामीलाई अघि नै हेऱ्यौँ पाप के हो भन्ने कुरा, पाप कसरी आयो भन्ने कुरा। र अब सबभन्दा पहिला जब परमेश्वर र मानिसको सम्बन्ध, परमेश्वर एकै ठाउँ हुनुहुन्थ्यो, तब परमेश्वर चाहिँ र मानिस पापको कारणले गर्दा मानिस र परमेश्वरको सम्बन्ध टाढा रह्यो। र फेरि पनि के छ भन्दाखेरि तर परमेश्वरले चाहिँ मानिसलाई चाहिँ के छ भन्दाखेरि त्यो पापमै रहिरहोस् भनेर छोडिरहनु भएन। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ के छ भने उहाँले एकमात्र उहाँको पुत्र प्रभु येशू ख्रीष्ट यस संसारमा दिनुभयो र उहाँद्वारा हामी चाहिँ फेरि के छ भन्दाखेरि पुरानै सम्बन्धमा अर्थात् परमेश्वरसँगको सम्बन्धमा हामी पुग्न सक्छौँ र परमेश्वरको उद्देश्य आफ्नो माथि राख्नुभएको त्यो उद्देश्य अनि त्यो योजनालाई हामी जान्न सक्दछौँ। तर त्यसको लागि सबभन्दा पहिला हामीले चाहिँ उहाँको पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ मुक्तिदाताको रूपमा स्वीकार गर्नु पर्यो। मानिसको पाप समाधान गर्ने एक मात्र बाटो हुनुहुन्छ। आज अरू समाधान गर्नको लागि हजारौँ बाटाहरू छन्, आर्थिकका कुराहरू छन्, हजारौँ तपाईँहरूको समाज, सोसाइटी, परिवार एक अर्काप्रति हामी सबैतिरबाट ल्याएर हामी समाधान गर्न सक्छौँ। तर पापको समाधान आज तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो चाहिँ गर्दै आएका, भोग्दै आएका क्रियाकलाप, गर्दै आएका रीतिरिवाजले चाहिँ समाधान गर्न सक्दैन। त्यसको लागि मात्र एउटा मात्र व्यक्ति हुनुहुन्छ, जुन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। कति हो यो चाहिँ है, यूहन्ना 14 को। र प्रभु येशू ख्रीष्टले चाहिँ सबैभन्दा पहिला के भन्नुभएको छ भन्दाखेरि मानिस चाहिँ पापमय त्यो स्वभावको कारणले गर्दा परमेश्वर र मानिसको जुन सम्बन्ध थियो टुटेको थियो, तर त्यो चाहिँ फेरि पनि रिसाइकल, त्यसलाई चाहिँ फेरि पुनः निर्माण अर्थात् पुनः मिलन गर्नको लागि चाहिँ फेरि एउटा बाटोको आवश्यकता पर्यो। र जुन चाहिँ परमेश्वर र मानिसको सम्बन्धको बिचमा के छ, पाप छ, जुन चाहिँ पापबाट मानिस सिधै पास गरेर त्यसलाई सिधै क्रस गरेर के छ भने परमेश्वरसँग पुग्न सक्दैन, सम्भव छैन। तर त्यो सम्भव मात्र के छ भन्दाखेरि त्यो पुलको काम गर्ने को त भन्दाखेरि प्रभु येशू ख्रीष्ट। बाटो अनि के छ भन्दाखेरि सत्य, जीवन र म नै हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। जब हामी प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर पर्सनल्ली व्यक्तिगत रूपमा स्वीकार गर्छौँ, घोषणा गर्छौँ कि उहाँ मेरो परमेश्वर मेरो मुक्तिदाता हुनुहुन्छ भनेर घोषणा गर्छौँ, तब मात्र हामी चाहिँ त्यो पापबाट मुक्त हुने बाटो पाउँदछौँ र फेरि पनि पुरानो जीवन जुन हाम्रो पिता पुर्खाले गरेको पाप थियो त्यसलाई हामी चिर्दै अनि त्यसलाई त्यसबाट विजय हुँदै हामी चाहिँ फेरि परमेश्वरको सम्बन्धमा रहन्छौँ। र जब त्यो रहन्छौँ तब हामी थाहा गर्न सक्छौँ कि परमेश्वर र मेरो सम्बन्ध र परमेश्वर र मेरो उद्देश्य र परमेश्वरले ममाथि राख्नुभएको योजना र यस संसारमा रहँदा फेरि पनि मेरो योजना के हो भन्ने कुरा हामी स्पष्टसँग थाहा गर्न सक्छौँ। र सबैभन्दा पहिला यहाँहरूलाई म भन्न चाहन्छु कि पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि सबैभन्दा पहिला जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र मानिसलाई पृथ्वीमा भएका सबै कुराहरू अधिकार गर्ने त्यो सबै दिनुभयो र मुख्यतया मानिसको सृष्टि चाहिँ परमेश्वरको आराधना गर्नको लागि थियो। परमेश्वरले मानिसलाई सबै कुरा भरिपूर्ण बनाउनु भएको थियो, तर जब मानिसले चाहिँ के छ भन्दाखेरि स्वार्थ, लोभको कारणले गर्दाखेरि ऊ चाहिँ के छ भन्दाखेरि शैतानबाट जुन पापमा फस्यो, जसको कारणले गर्दाखेरि आज संसारमा त्यो परमेश्वरको अनुभव, परमेश्वरले दिनुभएको त्यो प्रेमलाई बुझ्न सकेन। जस्तै अघि हामीले भनिसक्यौँ, आज संसारमा हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि संसारमा सबैभन्दा पहिला धेरै मुख्य उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि सबैको पैसा कमाउनु, धेरै पैसा कमाउने, धेरै हो, यति भन्ने छैन, 1 करोड 2 करोड 4 करोड हिसाब छैन, धेरै हो। अनि जो चाहिँ एउटा वयस्क हुन्छ उसले चाहिँ श्रीमान श्रीमती बिहा गर्ने, अथवा सबैभन्दा संसारको सबैभन्दा राम्रो श्रीमती, केटी दिदीबहिनीले सबैभन्दा ह्यान्डसम केटा, आफ्नो परिवारमा राम्रो होस् कि नहोस् तर के छ भने बाहिर देख्ने ओ सबैभन्दा राम्रो श्रीमती, सबैभन्दा ह्यान्डसम, मान्छेको चाहनाहरू हो। मेरो पनि तपाईँको सबैको त्यही हो। कसैले म नराम्रो केटी बिहा गर्छु भन्ने कोही छ? कोही पनि छैन। कसैले म नराम्रो केटा बिहा गर्छु भन्ने कोही छ? कोही पनि छैन संसारमा। मैले अघि भने, किनभने सबैले पाप गरेका छन्, जसको कारणले गर्दाखेरि परमेश्वरको महिमा गर्नबाट चुकेका छन्। किनभने आज हाम्रो जीवन सबैको व्यक्तिको जतिसुकै मैले अघि भनिसकेँ, म यो भने ज्ञानी, बुद्धि, एकदमै बुद्धिजीवी, त्यो ठुलो ठुलो पिएचडीवाला या वैज्ञानिक जेसुकै भए पनि सबैमा के छ? त्यो पाप छ। जसको कारणले गर्दाखेरि आज त्यही पापको कारणले गर्दाखेरि मानिस चाहिँ पापको दास भएर बसेको छ। र परमेश्वरले चाहिँ मानिसलाई त्यो पापको दास होइन, त्यो पापलाई चाहिँ के छ भने विजय गर्नको लागि प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको छ। र ती सबै त्यो पापलाई चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युद्वारा रगत पखालेर के छ भन्दाखेरि जित्नुभएको छ। उहाँ बौरी उठ्नुभएको, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ चाहिँ मृत्युलाई जित्नुभएको हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, जोद्वारा हामी चाहिँ के पाउँछौँ, परमेश्वरमा फेरि पनि पुनः मिलन गर्ने अवसर पाउँछौँ र फेरि पनि हामी के छ भन्दाखेरि उहाँको छोराछोरी हुने अधिकार पाउँछौँ। त्यसै कारण आज तपाईँहरूले चाहिँ तेस्रोमा चाहिँ सबैभन्दा पहिला याद गर्नुहुने कुरा के हो भन्दाखेरि बाटो, सत्य र जीवन म नै हुँ। बाटो, सत्य र जीवन म नै हुँ र म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको यो वचनलाई आफ्नो हृदयमा राख्नुभएको छ। जो नयाँ हुनुहुन्छ, कृपया यो वचन तपाईँले आफ्नो हृदयमा राख्नु, हृदयमै राख्नुभएको होस्, हृदयमै राख्नुभएको होस्। र तपाईँले नमाने तापनि अरू बाटोहरू खोज्नुहोस्, हजार बाटोहरू खोज्नुहोस्, तर तपाईँ त्यो हजार बाटोमा हिँडेर आउनुहोस्, त्यो बाटो तपाईँले पत्ता लगाउनुहुने छैन। र अन्तिममा तपाईँ आउनै पर्ने भनेको के हो भन्दाखेरि त्यही बाटो हो जुन चाहिँ प्रभु येशू ख्रीष्टले आज खोल्नुभएको छ। र अन्तिममा चाहिँ 4 नम्बरमा चाहिँ हाम्रो अहिले अघि दायाँबाट अहिले हाम्रो लेफ्ट साइडबाट पढ्नुभएको दिदीबहिनीले पढ्नुभएको हाम्रो, म नामै ल्याएँ है, नाम फेरि मिल्छ कि मिल्दैन, आकृति दिदी ठुलो स्वरले भन्नुभएको छ।
हामीले येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता र हाम्रो परमेश्वरको रूपमा स्वीकार गर्नुपर्छ। तब हामी प्रत्येकले परमेश्वरको प्रेम र योजनालाई जान्न र अनुभव गर्न सक्छौँ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। यूहन्ना 1:12 है। सबैभन्दा पहिला अगाडि 1, 2, 3 परमेश्वरको प्रेम, परमेश्वरको योजना हरेक व्यक्तिमाथि। त्यसै गरी 2 नम्बरमा के थियो? मानिस पापी छ, जसको कारणले गर्दाखेरि परमेश्वरको महिमा गर्नबाट चुकेको छ। तेस्रो चाहिँ बाटो, सत्य र जीवन म नै हुँ। त्यो बाटो, सत्य र जीवनद्वारा मात्रै हामी चाहिँ के छ भन्दाखेरि अर्थात् प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी चाहिँ परमेश्वरसँग मिलन गर्न सक्नुहुन्छ। र हामी चाहिँ जुन हाम्रो चाहिँ त्यो अघि मैले भने नि सबैभन्दा खराब सोच, संसारमा सबै राम्रो चाहिने, संसारमा सबै कुरा यावत कुराहरू त्यो चाहिनुपर्ने जुन पापको कारणले भएको छ, त्यो चिजबाट पनि हामी टाढा रहने नै छौँ। र अन्तिममा चाहिँ के छ भन्दाखेरि यूहन्ना 1:12 के भन्छ भन्दाखेरि तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। र आज र यो समय म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु कि आज मानिस सबैजना पापमय स्वभावमा छ। त्यसै कारणले गर्दाखेरि आज हाम्रो यो जीवनमा अघि मैले भने जस्तै म यो संसारमा किन छु भन्नु पर्दैन। जब तपाईँले चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। जब तपाईँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा व्यक्तिगत रूपमा स्वीकार गर्नुहुन्छ, उहाँ मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुहुन्छ, त्यसपछि तपाईँ चाहिँ परमेश्वरको छोरा छोरी हुने अधिकार पाउनुहुन्छ। जसको कारणले गर्दाखेरि तपाईँले यो संसारको प्रेम, संसारको माया अनि तपाईँलाई परमेश्वरले तपाईँमाथि राख्नुभएको त्यो उद्देश्य पनि जानकार गर्न सक्नुहुन्छ। अनि त्यसपछि बल्ल तपाईँले चाहिँ एउटा के छ भन्दाखेरि नयाँ जीवन पाउनुभएको हुन्छ। त्यो नयाँ जीवनले चाहिँ तपाईँलाई यस पृथ्वीमा रहँदाखेरि चाहिँ आनन्दमय मात्र होइन, र यस पृथ्वीमा छोडेर गइसकेपछि पनि फेरि पनि परमेश्वरको साथमा जाने अधिकार पाउनुहुन्छ। तर जतिले उहाँलाई ग्रहण गरे, यति उति होइन, जतिले त्यो पढेको मान्छेले ग्रहण गर्ने अनि त्यसपछि विद्वान मान्छेले ग्रहण गर्ने, जान्दै नजानेको मान्छेले ग्रहण गर्ने भन्ने होइन। जतिले, जसले, र अहिले पनि के छ भन्दाखेरि जो कोहीले उहाँलाई ग्रहण गर्यो र उहाँको नाउँमाथि विश्वास गरे, उसले चाहिँ के छ भन्दाखेरि परमेश्वरको सन्तान हुने अधिकार पाउने रहेछ। भनेपछि आज कुनै जाति विशेष, कुनै व्यक्ति विशेष, कुनै देश विशेषको लागि भनेर बाउन्ड्री छ? छैन प्रियहरू। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरूले मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो भने मुक्ति पाउन अर्थात् प्रभु येशू ख्रीष्ट सबैका परमेश्वर हुनुहुन्छ, सबैका मुक्तिदाता हुनुहुन्छ। खालि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आज तपाईँ र मैले उहाँलाई स्वीकार गर्ने कि नगर्ने यही मात्रै मुख्य कुरा हो। स्वर्ग उहाँको सन्तान हुनको लागि आज हरेकले चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ। र त्यसै कारणले गर्दा आज वचनले भन्छ कि तपाईँहरू, म, जब हामी आफ्नो पापलाई स्वीकार गर्न चाहँदैनौँ, जब हाम्रो आफ्नो गलत विचारलाई चेन्ज गर्न चाहँदैनौँ, जब हामी चाहिँ सदैव त्यो पापकै दास भएर बस्न चाहन्छौँ भने त हामी संसारमा रहँदाखेरि कुनै दिन त्यो पापको कारणले गर्दाखेरि हामी चाहिँ दुई चारजना मानिसको अगाडि हामी चाहिँ अलिकति महान बन्न सकौँला, तर त्यसको अन्त्य भनेको चाहिँ के हो भन्दाखेरि नर्कको भागीदारी हो। त्यसै कारणले गर्दा अब अन्तिममा चाहिँ म यहाँहरूलाई वचन यहीँबाट सिद्धाउन चाहन्छु कि आज हामी बाइबल पवित्र धर्मशास्त्र बाइबलले भने जस्तै मानिस सबै विद्वान भए पनि, पढेको भए पनि, नपढेको भए पनि, राम्रो भौतिक शारीरिक रूपमा राम्रो भए पनि, नराम्रो भए पनि सबै के छ भन्दाखेरि मानिसले चाहिँ पाप गरेको छ, पापमा छ, जसको कारणले गर्दाखेरि असल परमेश्वरलाई चिन्न सकेको छैन, जसको कारणले गर्दाखेरि असल परमेश्वरको त्यो उद्देश्य आफूमाथि के उद्देश्य छ त्यो चिन्न सकेको छैन। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला आफूले आफैलाई जुन आफूमा भएको जुन पाप भन्ने शब्द छ, जुन भित्रको सोच छ, त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्टमा हामी चाहिँ के छ भन्दाखेरि टाढा रहन सक्छौँ, त्यसबाट मुक्त हुन सक्छौँ। त्यसै कारणले आउनुहोस् आजै तपाईँ हामी सबैले चाहिँ प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाताको रूपमा हामी चाहिँ ग्रहण गरौँ, स्वीकार गरौँ अनि त्यसै गरी उहाँको राज्यमा प्रस्थान गर्ने अनि उहाँको राज्यमा अधिकार गर्ने छोराछोरी बन्ने व्यक्ति बनौँ। आमेन। हुन्छ, यहाँ सबैलाई आजको यो वचनले चाहिँ हप्ताभरि फेरि सबै कुरामा सुरक्षा, सहायता, त्यसै गरी साँच्चै आज फेरि म को हुँ र मेरो उद्देश्य के हो र परमेश्वरले मलाई संसारमा किन बोलाउनु भएको हो भन्ने कुरा यहाँको हृदयमा परमेश्वरले त्यो बुझ्न सक्ने र आत्मिक ज्ञान, बुद्धि, शक्ति र सामर्थ्य प्रदान गर्नुभएको होस् र भोलिका दिनमा आफ्नो व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा घोषणा गरी अनन्त जीवन पाउने व्यक्ति अनि परिवार हुनुभएको होस् भन्दै आजको वचन यहीँ विसर्जन गर्छु। धन्यवाद अनि जय मसीह। हामी सबैजना आफ्नो ठाउँबाट उठ्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँबाट उठेर हामी आँखा चिम्लनेछौँ र हामी फेरि पनि अन्तिम प्रार्थना गरेर आजको सेवालाई विसर्जन गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि आजको यो विशेष वचनको लागि प्रभु, अनि धन्यवाद दिन्छौँ फेरि पनि आजको यो समयको लागि। अनि विशेष गरेर हामी प्रार्थना गर्छौँ प्रभु, यो समय जे यस ठाउँमा हुनुहुन्छ प्रभु, जे जति प्रभु साँच्चै आज यस ठाउँमा आउनुभएको छैन, सबैलाई त्यो परमेश्वरले सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको होस् र यहाँ रहनु सबैको साथमा तपाईँ रहनुभएको होस् र प्रभु फेरि पनि हप्तौँभरि परमेश्वरले त्यो वचनअनुसार जिउनमा हरेकको हृदयमा काम गर्नुभएको होस् भनी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि यो समयमा छुट्नेछौँ। हप्तौँभरि त परमेश्वरले हामी सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। धन्यवाद दिन्छौँ सबैलाई, तपाईँको हातमा राख्छौँ। फेरि पनि हामी आज विशेष गरेर हामी डेभिडलाई तपाईँको हातमा राखेका छौँ प्रभु। सबै कुरामा त परमेश्वरले सुरक्षा, सहायता, आशिष, अनुग्रह अनि कृपाको बिचमा राख्नुभएको होस् भनी प्रार्थना गर्छौँ। अनि विवेक अनि आशालाई तपाईँको हातमा राख्छौँ। आत्मिकी प्रभु जीवनको लागि त परमेश्वरलाई अगाडि बढ्नमा त परमेश्वरले सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु, सबै कुरा तपाईँको हातमा राख्छौँ। फेरि पनि हप्ताभरि त परमेश्वर हामी सबैको साथमा रहनुभएको होस् र सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस्। धन्यवाद छ प्रभु। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई।